हामीले चाहिँ फाइनली सुर्खेतलाई बाई बाई भन्दै अब
तरकारी बजार, तरकारी बजार।
तरकारी मण्डीतिर लाग्यो। यहाँ टक्क बिहानीको उज्यालो घाम लाग्न आँट्दैछ। अब टक्क हामी तिन तगिडम काम बिगडम भएर हिँड्या हौँ। दाइ बेहुलो दाइ के छ बेहुलो दाइ?
ठिक छ, अब केटाहरूले साथ दिइराखन् होइन, मेरो काम चलिरह, जहाँसम्म चल्छ चल्छ, चलेन भने केटाहरूले चलाउँछन्, त्यति हो।
हामी चाहिँ अब आज सुर्खेतलाई बाई बाई भन्ने तर्खरमा छौँ। अब केही छिनमा हामी सुर्खेत छोडेर कालीकोटतर्फ। यो वीरेन्द्रनगर
कृषि थोक बजार वीरेन्द्रनगर सुर्खेत।
सबैले बताइहाल्नुभयो। हामी चाहिँ यहाँबाट तरकारी हालेर टक्क होइन झ्याप्प चिरिप्प पारेर अनि त्यसपछि हामी अब जाँदैछौँ।
तरकारी हालिसक्यौँ गाडीमा।
गाडी आउँदैछ तरकारी लोड गरेर। यहाँ हुनुहुन्छ यहाँ पनि कालो काली दाई यहाँ
तरकारी हाल्ने साउ, तरकारी हाल्ने साउ उहाँ
उहाँलाई ग्यास्ट्रिकले सताइरहेछ। एउटा ग्यास्ट्रिकको दबाई हाल्नु पर्ला जस्तो भइसक्यो, उहाँलाई पनि सताइरहेछ।
मलाई पनि सताइरह।
ल रमाइलो छ।
सताउन बाँकी उनीले मात्र हो, अरू सबले सताह।
वाह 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 वाह
वाह
सताउन बाँकी उनीले
वाह वाह
वाह, बोस
मात्र हो, अरू सबले सताह।
वाह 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 कुछ कहना है टोकन वाला।
उसको त उनीले बहुत सताए।
ल गाडी भन्न भाइको हाइट यत्रो छ, गाडीको हाइट यत्रो छ। अब भाइ जान्छ कि जाँदैन त? सामान प्याक गरेर अब लाग्यो कालीकोट होइन त भाइ?
हो दादा हो।
ल ठिक छ सर, र अब लागिन्छ अगाडि है त।
साथीहरू, हामी चाहिँ अब जुन वीरेन्द्रनगरबाट अब कालीकोटको यात्रा तय गर्न थालेका छौँ। सामानहरू फुल प्याक छ पछाडि,
हामी यता अगाडि सिटमा ब्याक छौँ,
हामी अगाडि सिटमा प्याक छौँ। यता हाम्रो पर्सि हुनेवाला दुला हुनुहुन्छ, उता दुलाको भाइ हुनुहुन्छ, दुलै अगाडि हुनुहुन्छ, अनि हाम्रो साथमा हुनुहुन्छ गुरुजी।
अरू केही दाइ?
अब यहाँबाटको यात्रा कस्तो हुन्छ तपाईँहरूले हेर्दै जानुहोला।
यात्रा बवाल हुन्छ, बवाल।
क्यामेराम्यानको साथमा नारायणको
क्यामेराम्यान निरज पराजुलीका साथ नारायण सिलवाल,
नारायण गोपाल, नारायण गोपाल, नेपाल टेलिभिजन, कान्तिपुर।
एनटिभी सेन्टिभी सबै भनिदिनु
एनटिभी त भने त नेपाल टेलिभिजन।
नेपाल टेलिकम भन्ला अहिले केटीले। ल चेकिङ आइसक्यो है वीरेन्द्रनगरबाट अलिकति माथि आउने बित्तिकै।
ए पहिलो चेकिङ आइपुग्यो, चेकपोस्ट।
बाहिरी बाहिरी एक्जिट हुन्छ।
हामी चेकपोस्टबाट ऊ दिदी आइसक्नुभयो लनिङ लनिङ गर्दै।
आन्टी हो,
दिदी भन्,
आन्टी हुन्छ, आन्टी चिन्नु त चिने अहिले धेरै मान्छे।
दिदी भन्। ल ठिक छ। अब हामी
हामी बाङ्गे सिमलको चेकपोस्टबाट अगाडि बढिसक्यौँ।
बढ्यो बढ्यो।
वीरेन्द्रनगर सक्यो, अब सुर्खेत जिल्लाको अन्त्य कहाँ हुन्छ हेर्दै जानु होला।
सुर्खेत जिल्ला त धेरै बाँकी छ, 1-1.5 घन्टै लाग्छ नि त, 1.5-2 घन्टै लाग्छ।
आफ्नो आफ्नो भावना व्यक्त गरिसके केटाहरूले। अनि अघि झन्डै फसाइदिन्थ्यो।
कालीकोट जाने मान्छे हालौँ भनेको
गुग्लु गुग्लु गरेछ उसले त,
अनि मन्सा चाहिँ रिसाएर पुरै बम भएर अगाडि इयरफोन लाएर बसिन्। मन्सा पछाडि फर्किन्न नभए
ल गुगुलु गुगुलु
गुग्लु गुग्लु गरेछ।
तिमी कहाँ अब के भन्नु पर्ने हो, रिसाइसक्यो। हाम्रो भाइमा
चस्मा लानु भाइ
भाइ खेलेगा फ्री फायर
खेलेगा, फ्री फायर खेलेगा।
खेलेगा
अपने घर के वाईफाई में खेलेगा।
ठिक है। दाइले खुडा लिएर हिँड्दा खान् फेरि।
यहाँबाट बजार त्यो सकेर डाँडापारी जाँदैछौँ। यहाँ चाहिँ केटाहरू छन्,
बहुत ठन्डे भाइ, बहुत ठन्डा हो।
अगाडि केटीहरू छन्, केटीहरू छन् अगाडि। हाम्रो यहाँ यात्रा भइरहेको जारी छ। ओ काका कालीकोट जाने भनेर सोध्न मिलेन होइन। दामी छ यहाँबाट भ्यू चाहिँ राम्रो। भलग बनाउँदा बनाउँदै चिप सकेछ यहाँ।
यता लसुन लसुनले।
र म चाहिँ चिया हान्दै
कस्तो कालो देखेको मलाई।
कालै हौ त। अनि मलाई लाइट यता हाला हो गोरो
बड्डी चौर, बड्डी चौरमा पुग्यौँ हामी। बड्डी चौरमा चिया खाँदैछौँ।
चिया
यहाँबाट 1 घन्टा लाग्छ सुर्खेत पुग्न।
दैलेख पुग्न।
सुर्खेत पुग्न चाहिँ
ए सुर्खेत यता हामी चाहिँ दैलेखपट्टि जाने हो।
दैलेख पुग्न लगभग यहाँबाट लाग्छ।
अब हामी 1-1.5 घन्टामा चाहिँ भात खान्छौँ। ल्याम्प हाम्रो गाडी यहाँ बाटोमा जुन फुल्ली लोडेर देख्छ त्यही हो गाडी। यहाँ मस्त चिया पेलिरहेछौँ। लडेको पुरानो गाडीहरू कुदिरहनु, त्यो पहिलाको गाडीहरू। यहाँ एसएमएलले मार्केट खाइसकेको रहेछ यहाँ। ए यहाँ बेहुली बेहुली हाई हाई गर्दै हिँडे।
नमस्ते गाइड।
नमस्ते रे हजुर।
Hello guys, welcome back to my YouTube channel.
ल यो
ल साथीहरू,
Baddi Chaur.
बड्डी चौर, ल बड्डी चौर। चस्मा पुस्नु पर्यो एउटालाई।
त्यसमा
नबिल ब्याङ्क रहेछ यहाँ चाहिँ टक्क होइन।
त्यो टी-सर्ट।
सेकेन्ड भयो होइन, टक्क दाइ इन्ट्री गर्न जानु भएको छ।
खतरा रहेछ फेरि।
मान्छेले खतरा ल्याएको। अब हाम्रो यात्रा चाहिँ अब के अरे सुर्खेत सकेर दैलेखतिरको सुरु भयो। यहाँबाट चाहिँ टक्क भ्यू हेर्दै भ्यू रोप्दै केटाहरूले
दैलेख जिल्ला अब हेर्ने हो, सुर्खेत हेरिहाल्यो। अब दैलेख जिल्ला भरपुर हेरिन्छ, अनि त्यहाँ कालीकोट जिल्ला भरपुर हेरिन्छ।
मस्त रमाइलो भइरहेछ। ठिकै छ। टक्क हामी चाहिँ अब यो डाँडा काँडा हरियाली मौसम छ भने जस्तै अब अगाडि बढ्दैछौँ। हामी रड्किरहेछौँ। स्याउले स्याउले आउन आँटो हामी स्याउले।
हामी टाढै टाढा मात्र छ घर त बारी बारी मात्र।
मैले उयो घर बनाउँदाखेरि मैले काम गरेको थिएँ भन्दैछ उ त्यो भाइले, त्यो हो कि होइन थाहा भएन। मस्त यात्रा जारी छ। उहाँ हिमाल देखिरहेछ। Wow beautiful,
परेछ गाइस।
wow beautiful.
He's saying bloody fool.
शान्ति हिउँ परेर जानुपर्छ क्या चाहिँ
दैलेखमा खाना खाएर केटाहरू लागे यात्रा फेरि।
गुराँस गाउँपालिका 1 पातल खोला भन्ने ठाउँ हो दैलेखको।
यहाँ खाना खाइयो, यहाँ चुलोमा पकायो।
Checkpost number 3
checkpost number 3 मामाको पुतला यहाँ कुरेर बसिरहेको छ है।
कहाँ हो यो?
कहाँ? तल्लो ढुङ्ग्रे?
अब
ए तल्लो ढुङ्ग्रे।
हिउँ आएर छोडिदिनु गुराँसबाट।
यहाँ कर्णाली बगिरहेछ। यहाँ दाई कुदेर गइरहनु भएको छ।
हामी एकदम नजिक छौँ बोर्डर बिट्विन प्रदेश नम्बर 6 एन्ड 7।
हामी अब सरर के अरे कर्णालीको तिरैतिर मनमा पर्यो पिरै पिर भन्दै यस्तो
कर्णाली हाइवे,
पुरै हिँडिरहेछौँ मस्तसँग। बाटो यस्तो छ,
कर्णाली हाइवेको साथमा
छेउमा कर्णाली बगिछिन्
हाइवेमा हिँड्छु।
हिँडिछिन्, अनि त्यसपछि यस्तो घचक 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 आइछिन्। मस्त रमाइलो छ यात्रा, रमाइलो भयो। यहाँ छन् केटाहरू।
4-5 घन्टा 5 1 घन्टा त सानो केटा उकालै लागिहाल्छ।
अरे लोड्ने केसन भयो?
ठिकै बग्लो फ्री फायर खेलेका।
2 घन्टा छिटो जानु लागिहाल्छ, 2 घन्टा छिटो जानु लागिहाल्छ भने त्यहाँबाट लगभग 3 घन्टा लागिहाल्छ।
मैले इस्टिमेट हान्थेको 5 घन्टा मिली गएछ क्या।
हिजोबाट दाइको क्यालकुलेसन एकदम अलिकति जटिल अवस्थामा छ।
ठिक छ होला, एकदम मिलेको छ।
त्यही त जटिल अवस्था भयो नि त, अलि मिलाइदिनु थाल्यो।
हामी अहिले तत्काल कहाँ आइपुग्यौँ? अहिले दैलेखमै छौँ। अहिले
त्यस्तै हो, चल्दैछ।
चल्दैछ हाम्रो रास्ता।
त्यो त्यसपछि देखि नै छोडो त्यो बाटो। धुलो उड्यो। ल के हो, हाल्ने हो? हालिदिउँ
बोयर रहेछ यार।
भाइ, जाने हो? ए भाइ जाने हो? नजाने, ल ठिक छ।
प्रो म्याक्स त आन्दोलन भइसक्यो। चामुण्डा बिन्दा सैनी गाउँपालिका नम्बर 4
चेकपोस्ट नम्बर 4, त्यहाँ व्यापार
तिनवटा।
फाल्तरा।
मिश्री
यो दैलेखमा तिनवटा भेट्यौँ, सुर्खेतमा
ए भाइ,
के भयो?
मैले के भने हजुर आफै जान्नु है
होइन, सुर्खेतमा दुईवटा, दैलेखमा दुईवटा है।
यो झ्यालमा हेर्नु गर्नु पाइन्छ
अगाडि।
हो भने हो।
भनेर गएको यो।
गुग्लु गुग्लु भइहाल्यो।
निरज दाइले मन्थलीमा देखेको जस्तै छ अरे।
यो भ्यू चाहिँ ठ्याक्कै मन्थली र मन्थलीसित रिलेटेड भ्यू छ। यो चाहिँ ठ्याक्कै मन्थलीको एयरपोर्ट नजिकबाट देखिने भ्यू।
म्यान्डरिङ रिभर, म्यान्डरिङ रिभर भन्छ यसलाई।
यहाँ तल
मन्डे रिभर डिपोजिट।
अब सबै
यो चाहिँ एकदम म्यान्डर भएको छ यसको जहाँ
कडा कडा छन् हाम्रो गाडीमा। फेरि यो चाहिँ ठ्याक्कै
उता हेर न, यता
Wow, beautiful. Wow, beautiful.
गर्दैछिन्
नेपाल
त्यो
बर्खामा डुबिहाल्यो।
बाटोदेखि लिएर सबै त्यस्तै छ भाइ। यो त ठ्याक्कै होला भाइ। हामी चाहिँ कर्णालीमा यहाँ ठ्याक्कै खोलैमा आइसक्यौँ। ऊ दाइले माछा मारेर नि हिँडिसक्नुभयो। ऊ पारी डाँडामा
कर्णाली राजमार्ग कर्णाली खोलाकै छेउमा
दाइले माछा मारेर पुरै कुदिसक्नुभयो दाइ बेच्नको लागि। भयङ्कर न्याय
उतापट्टिको कट ब्याङ्क, उतापट्टिको डिपोजिसन ब्याङ्क।
एक्सप्रेस आइसक्यो केटाहरू पुरै उल्टी उल्टी गर्दै।
कर्णाली एक्सप्रेस हो हाम्रो।
हाम्रो भुकिन चेन्ज गरेर यता पुग्यो यहाँ मस्तसँग यहाँ।
हेलो गाइस, Karnali एक्सप्रेसमा हामी कर्णाली हाइवेमा हिँड्दैछौँ।
Hello guys,
ल ए यो कर्णालीको भ्यू हेर्दै जाउँ अब।
डल्फिन पाइने एक मात्र नेपालको नदी, नेपालको सबैभन्दा लामो नदी।
ल त्यो अङ्कलले त कर्णाली पार गरिदिन आँट्नुभयो। ए पुरै सैका सै त्यत्तिकै हो। आहानु
यहाँ त टायर पनि लिएर ठाउँ ठाउँमा बिग्रेको छ, ठाउँ ठाउँमा बाटो राम्रो छ। कर्णालीको यही हो छिटो तिमीलाई भन्न एरियाको
वाह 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 वाह। मस्त कर्णालीसँगै बग्दै हामी नि अगाडि बढिरहेछौँ। त्यस्तै हो।
कर्णाली तलतिर लाग्दैछ, हामी माथितिर लाग्दैछौँ।
ल अछाम जोड्ने पुल, आदि बेली पुल, आदिमा पक्की पुल बनेको छ यहाँ चाहिँ पुरै पुल।
फुल पनि छुट्याएको
कर्णालीपट्टि अलि गरिब रहेछन्, बेली पुल छ उता।
होइन होइन,
हाल्यो दैलेखले, उतापट्टि चाहिँ कङ्क्रिट हाल्यो, उनीहरूपट्टि मजबुत
मजबुती।
सुदूरपश्चिमको बजेट धेरै
यो सब मजाक हो, भरे फेरि सिरियस नलिउँ, द्वन्द्व होला फेरि, द्वन्द्वको तिर छेडे जस्तो होला फेरि यो।
सुन्दर सुदूरपश्चिमको सुन्दर
कर्णाली खोला
डल्फिन देखिँदा डल्फिन।
देखे देखे ल समाउनु। ऊ माछा चाहिँ उफ्रिरहेछ ऊ, साँच्चीकै देखाएँ मैले अहिले, भिडियोमा छैन तर माछा चाहिँ उफ्रिरहेको उफ्रिरहेको थियो माछा अहिले देखिस्? हो।
यो खोला चाहिँ अराउन्ड 500-700 वर्षपछि अहिलेको हाम्रो एउटा अक्षर लेख्ने थियो नि त, यो फर्स्ट अहिले खोल्ने
कति हन हन अछामका
ओगटिला छ
हो। जम्मा सबै बेरोजगार हो, जम्मा सबै बेरोजगार रे के।
बेरोजगार जम्मा हुने मेसिन रे। कम्पनी हो क्या त्यो, जेसिबी ऊ होइन, त्यसको कम्पनी हो क्या जेसिबीको।
मलाई थाहा छैन आदमी। यो दही खोला हो कि काली खोला हो? दही खोला।
यो
र ठ्याक्कै दही खोलाको नामबाट दैलेख भएको रे।
भएको रहेछ कसले भन्नु फेरि?
नामै दही खोला अनि दही
दही खोलाबाटै दैलेख भएको त भने होइन नि त।
बिग्रेर बन्यो होला नि त अपभ्रंश। नाम अपभ्रंश गरेर दैलेख
के अरे अब यहाँबाट चाहिँ उतापट्टि कालीकोट, यतापट्टि दैलेख सुरु भयो।
कालीकोटमा ढुङ्गा कत्रो झरेको राम्रो।
कालीकोटमा ढुङ्गा झरेर हटाउन सकेको छैन, दैलेखा चाहिँ ठिकै छ।
यो काली भन्ने नामै खत्तम हुन्छ कि।
अरे रे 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 अहिले त्यहीँ जाँदै हो धोबिहाल्न नि। पा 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 पछारे चाहिँ
दही खोला है, यो दही खोला, दही नै दही छ हेर्नुहोस्।
मलाई खोला पनि हुन्छ, दही खोला पनि हुन्छ।
पछार्ला नि।
कालीकोटमा स्वागत छ यहाँलाई।
ल धन्यवाद
नारायण निरज विजयलाई यहाँलाई
मलाई पनि भन्नु न, मलाई
धन्यवाद धन्यवाद धन्यवाद।
कालीकोट सुपर स्वागत छ।
भन्नु छिटो।
तिमी कालीकोटकै बासिन्दालाई स्वागत गर्न हामी सीमा प्रारम्भ।
जे भयो नि त, गएको छैन नि त।
ल यहाँबाट कालीकोट सुरु भयो।
ल।
कालीकोटको पहिलो बजार आयो। ल wow,
Wow,
कालीकोट काली जस्तै छ,
कालो कालो हो।
अब हामी 15 मिनटमा
तर जियोलोजी चाहिँ अख्खा राम्रो छ यहाँको।
अलग भएर
हामी कहाँ
कर्णाली करिडोरमा जान्छौँ होइन।
ऊ बसमाथि बाइक चढेर हिँडिरहेछ ऊ त्यहाँ,
ल हेर्नुहोस्, त्यहाँ देखिएको ढुङ्गा हेर्नुहोस्, जियोलोजी पढेकाले
बसमाथि बाइक चढेर हिँडिरहेछ उता, ऊ गाडीहरू आइरहेछ यता यस्तो छ।
कालीकोट छिर्ने बित्तिकै बाटो बिग्रिसकेको छ कि खत्तमै छ।
कालीकोट पढेपछि भन्नु, कालीकोटमा पढेपछि भन्नु गाउँलेहरूले फेरि
छोटामोटा एक्सिडेन्ट भएछ यहाँ, त्यही भएर।
आयो ल, यसको इन्तजार थियो।
गाडी जाम भएको थियो एकछिन, एक्सिडेन्ट भएर हामी हिँड्दै आएको। गाडी आउँछ अनि चढ्छौँ हामी।
यहाँ कर्णाली नदी बगिरह
कर्णाली नदीको त्यो सुसाको सुनिरह
कर्णाली नदी झलो देखि नै रहेछ उनले।
देखिरहेको सुसा।
कर्णाली बग्यो, आयो आयो गाडी आयो। ल गाडी पास भयो, गाडी पास भयो। ल अब अलि अगाडि जाउँ कि के यतै बसौँ? हाम्रो गाडी होइन नि हो।
हाम्रो आउँदैन, हाम्रो त अझै लास्टतिर आउँछ।
हर्न बजाउँदै हिँड केटा हो, हान्दैला। टिटिट टिटिट दबदबा छ है यो गाडीको। कितना मारेगा हर्न भाई। हम चाहिँ चल चल के आए हैं वहां से यहाँ तक, बस देखने के लिए कि क्या चल रहा है जिंदगी में।
आइहाल्यो ट्रकलाई एउटा कुनामा च्यापिने भाइ। होइन, ट्रक अलरेडी च्यापिरहेको थियो उता भिड
त्यो आफै ब्याक गरेर मिलाइरहेको थियो।
हिँडाइरहेको थियो उताले आइज आइज भनेको आइहाल्छ चल्दैन अब के
आइज भनेपछि हामी पनि चल्दिने हो के भाल। यहाँ त उनै रहेछ क्यारे, बजारै रहेछ, बजारै रहेछ त।
किट्टु किट्टु यहाँ डेन्जर हो नि त यो ठाउँ।
किट्टु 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 रे वाउ।
वा वा
अहिले किट्टु आइपुग्यो, किट्टु।
मानमा बजारबाट माथिको हिमाल, हिमालको नाम के हो थाहा छ? लोकल बोइज
यो थाहा भएन, टाढो
थाहा भएन। मैले भनेको नि
ल मानमा बजार चाहिँ यहाँ देखिएको,
त्यो हिमाल देखिरहेछ,
हिमाल देखिरहेछ, त्यहाँबाट
ठ्याक्कै हिमालकै काखमा मानमा
मानमा बजार देखिरहेछ। अब क्यामेराले त त्यत्रो जस्टिफाई गर्दैन।
पानीको
मस्त भ्यू देखिरहेछ, मस्त। कर्णालीको
कालीकोटको सदरमुकाम मानमा।
माथि म्यानमा, मान्माको माथि हिउँ परिरहेछ।
रामु
हाम्रो रामुले टपेर गए दाजुलाई। रामु ल
यो माथि कर्णाली हाइवे, यो कुन हाइवे भाइ?
माथि
यो तलको
यो मानमा जाने बाटो, मानमा जुम्ला जाने बाटो माथिल्लो, तल्लो चाहिँ रास्कोट। अब अहिलेसम्म बाजुरातिर पनि जान्छ, जुम्ला पनि जान्छ,
कर्णाली करिडोर भन्ने हो, कर्णाली करिडोर भन्ने हो करिडोर। तलको करिडोर, माथिको जुम्ला जाने, मानमा जाने कर्णाली राजमार्ग कन्टिन्यू।
हाइवे
ल ल हुन्छ।
यो कर्णाली करिडोर।
चाहिँ कर्णाली करिडोर भएर हिँड्दैछौँ। कर्णाली नदी पुग्न आँट्यौँ है।
हामी कर्णाली
समयमै पुगेको क्या यस्तो केटालाई हजार गरेर।
नदीको पुलमा आइपुग्न आँट्यौँ।
यहाँको जियोलोजी चाहिँ एकदम बवालै छ है, ढुङ्गे ढुङ्गा खतरा बाटो पनि राम्रै बनाएको रहेछ।
बाहिर अलिअलि थाहा पाएर।
जियोलोजी
कर्णाली खोला एउटा पुलबाट गाडी आइरहेको छ। यता
कर्णाली रिभर।
कर्णालीको आमामामा हल्लेको ल ए आमा कत्रो हल्ल्या यार। त्यहाँ झोलङ्गे पुल छ, यहाँ हामी छौँ, यहाँ खोला छ, यहाँ नारायण दाइ छन्। हाम्रो एउटै फोटो खिचेको छैन। पुरै बाटो यस्तो बिजोग छ बाटो, मस्त हिँडिरहेछौँ। पानी यहाँ छ।
उताबाट आउने तिला नदी हो, यताबाट आइरहेको चाहिँ कर्णाली नदी हो। पहिला यहाँ जिते बजार थियो, जिते बजार चाहिँ बाढीले बगायो र अलिकति मान्छेको त्यहाँबाट हिन्डुलु कम भएपछि यता खोलाले परेपछि विस्थापित भए।
जिते बजार बाढीले बगाइदियो।
अनि हो
कन्फ्लुएन्स बिट्विन तिनाउन के तिला नदी एन्ड कर्णाली नदी।
कर्णाली नदी हो। उताको चाहिँ त्यो मन्दिर छ माथि मान्न जानलाई चाहिँ उता तिला लालीघाटबाट पुल चढेर यताबाट पुल तरेर जान सजिलो हुन्छ। ल that's all.
ल
हामी चाहिँ सानी त्रिवेणी गाउँपालिकाबाट अब हामी राजकोट नगरपालिका जाँदैछौँ।
राजकोट नगर गाउँपालिकाबाट नगरपालिका। ल यहाँ चाहिँ हामी चाहिँ राजकोट नगरपालिकामा आइपुग्यौँ सानीघाटबाट।
राजकोट नगरपालिका सानीघाट।
यहाँ चाहिँ होटेल सोटेल छ। यहाँ राजकोट नगरपालिकाको गेटै छ यहाँ। मस्त छ भ्यू। अब हामी ऊ डाँडो चढ्छौँ मस्तसँगले। ब्रोकर रे
म्युजिक
ल हिउँ मस्त परेको छ है चट्टसँगले।
सानी त्रिवेणी देखाउनु
हिउँ यो बन्द गर्नु त भए पनि त ठिकै छ। अब एकछिन अब ठिक छ, ठिक छ, भइहाल्यो, हिउँ देखिहाल्यो, भइहाल्यो। ल यहाँ बाख्रा म्या उहाँ टक्क ऊ तलबाट आइरहेछौँ। बाटो चाहिँ अलिकति भयङ्करै छ। हामी अब जाँदैछौँ, यात्रा जारी छ।
1 घन्टा 1.5 घन्टा लाग्छ।
अब एकैचोटि पुगेर आउँछ। मोबाइलमा चार्ज खतम, टाटा बाई बाई भइसक्यो।